गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि सन्चै छु। अहिले चाहिँ म हुग्दी शिर दाईको घरतिर जाँदैछु। देख्न सक्नुहुन्छ, यस्तो छ बाटो। अहिले चाहिँ म यसो बरेङको डाँडामा ठुलो पोखरा भन्नेमा आइसकेको छु। दाईको घरतिर हुन्छ भ्यू एकदम दामी छ।
तिमीले हेर्दा नि मलाई मात लाग्ने।
हिमालहरू देखिएको छ हल्का हल्का, धेरै त देखिएको छैन।
तिमीले गरेको मिठो लाग्ने।
बरेङको डाँडा देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ चाहिँ म हिँड्दै थिएँ त अगाडि भैँसी चाहिँ मलाई चाहिँ डर लाग्यो जस्तो। भैँसीले कता हान्छ कि भन्ने भयो मलाई चाहिँ।
तिमीले हेर्दा नि मलाई मात लाग्ने।
म हिँड्न भ्लग पनि तर नआएर अघि दौडेको थियो।
हो,
म पनि दौडेँ।
तिमीले गरेको मिठो मात लाग्ने।
ठ्याक्क दाईको घरतिर नि गएर यसो खाइयो ओइयो र त्यहाँदेखि हिँड्यो।
मोहनी लायो रेशम एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगई।
फेरि फटाफट घरतिर। अब मेरो भाइ चाहिँ अब घरहरू नयाँ बनाउनु लागिरहेको छ घर। त्यो चाहिँ यो गरेको सम्म आएको हो। एकदम दामी बन्दैछ यहाँ चाहिँ फेरि अर्को
मोहनी लायो रेशम एकहोरो भए सम्हाली राखिदेऊ रेशम छोडेर नगई।
बनाउँदै हुनुहुन्छ र मलाई चाहिँ जाडो भएर देख्न सक्नुहुन्छ भाइले बाँधेर हिँड्दैछ।